हामी हिजो चाहिँ 5 जना सांसदहरू काठमाडौँबाट आयौँ होइन।
हजुर
अनि म, खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, खेमा विश्वकर्मा, हामी 5 जना काठमाडौँबाट आएर घटनास्थल खुर्कोटमा चाहिँ नि हामीले अनुगमन गऱ्यौँ होइन।
हजुर
अनि त्यहाँ चाहिँ नि अब ऊ जुन चाहिँ नि टोयलेटमा झुन्डेर मर्यो भन्ने अथवा आत्महत्या गर्यो भन्ने जुन छ त्यो चाहिँ 3 फिटभन्दा बढी चाहिँ नि त्यो झ्यालको त्यो भेन्टिलेटरको चाहिँ नि हाइट पनि छैन होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ नि अब त्यसपछि हामीले त्यहाँबाट फोटो खिच्छौँ, हामी त्यो घटना जहाँबाट घटेको छ त्यसको फोटो खिच्छौँ भन्दाखेरि हामीलाई फोटो खिच्न पनि दिएन होइन।
प्रशासनले, प्रहरीले।
प्रहरीले हामीले फोटो खिचेर तल सदरमुकाममा पठाइसकेका छौँ, त्यस कारणले गर्दाखेरि फोटो खिच्नु पर्दैन तपाईँहरूले भनेर फोटो खिच्न दिएन होइन।
हजुर हजुर।
अब त्यसपछि हामी तल आयौँ र सिडिओ र एसपी अनि त्यसपछि यहाँको हुन्छ नि विशेष प्रहरीको प्रमुखसँग र यहाँका लोकल मानवाधिकारवादी पत्रकारहरूसहित राजनीतिक दलका नेता यहाँबाट जितेको अब सांसदसहित बसेर चाहिँ हामीले छलफल गर्दाखेरि त्यो सिसिटिभी फुटेज देखाउनुहोस् त, त्यसो भए कसरी मर्या रहेछ ऊ भन्दाखेरि त्यो सिसिटिभी फुटेज चाहिँ माथिबाट आएकै छैन भन्यो हामीलाई होइन। अब माथिकोले तल पठाइसक्यो भन्छ, तलकोले आएकै छैन भन्छ होइन।
ए ए हजुर हजुर हजुर
अनि हामी माथिबाट मगाउनुहोस्, हामीलाई माथिबाट पठाइसक्यो भनेको छ। अनि 2 घन्टा हामी समय दिन्छौँ, 2 घन्टापछि हामीलाई बोलाउनुहोस् भनेर चाहिँ हामी बाहिर आएको। 2 घन्टापछि होइन हजुर, अब हामीले यहाँ अध्ययन समिति बनाएका छौँ, छानबिन समिति, त्यो सहायक सिडिओको नेतृत्वमा एउटा छानबिन समिति बनाएको रहेछ।
हजुर हजुर।
अनि त्यो छानबिन समितिलाई दिइहाल्छौँ फुटेज, तपाईँहरूलाई हामी प्राविधिक हामीसँग मान्छे नभए हुनाले दिन सकिँदैन भन्यो होइन। अनि अब हामीलाई नै दिन नमिल्ने भएपछि त्यसपछि हामी धरनामा बस्यौँ।
हजुर
अब अहिले हाम्रो माग के छ त भन्दाखेरि एक नम्बरमा हिरासतमा ल्याएर, अब त्यो हिरासत भने त के अरे पीडितहरूको गरिबहरूको पहिलो न्यायालय जस्तै हो होइन, प्रहरी भन्ने न्यायाधीश जस्तै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि न्यायालयमै मान्छेको सुरक्षा हुँदैन भने अनि अरे त्यो प्रहरी कस्टडीमै के अरे मान्छेको सुरक्षा हुँदैन भने अब त्यो कसरी जाने अर्थ हुन्छ। र त्यसपछि त्यो उजुरी पनि कसले हाल्यो हो, केमा हालेको छ, माग के गरेको छ केही थाहा छैन होइन। त्यो उजुरी हाल्ने मान्छे पनि अहिलेसम्म कहीँ सम्पर्कमा पनि आएको छैन, उहाँहरूले त्यहाँ कुनै दाबी गरेको जाने कुनै मागपत्र पनि हामीलाई थाहा छैन होइन, उनीहरूले पनि भन्दैनन्। त्यसले गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि अर्को कुरा त्यो केटालाई उसले वैशाख 1 गते बिहा गरेर चाहिँ नि यहाँ सिन्धुली त्यही खुर्कोटको नजिक ल्याएछ।
यो अन्तर्जातीय विवाहको विषय हो नि है।
अन्तर्जातीय हो, श्रीकृष्ण विश्वकर्माले एकजना त्यो केटी मान्छे, गैर दलित केटी मान्छेलाई बिहा गरेर उनीहरूको लामो प्रेम सम्पर्कपछि उसले चाहिँ वैशाख 1 गते घरमा भित्राएछ होइन। अनि भित्राएपछि चाहिँ नि त्यो सातो बाटो पहिला उनी ललितपुरमा कता बस्दा रहेछन्, अनि सातो बाटोमा चाहिँ नि त्यो केटी पक्षले पनि के अरे निवेदन हालेछन्।
हजुर
अनि सातो बाटोको प्रहरीले चाहिँ नि श्रीकृष्णलाई यहाँ गाउँमा आएको मान्छेलाई तर तिमीहरू यता आऊ, हामी मिलापत्र गरेर तिमीहरूलाई छोडिदिन्छौँ भनेर त्यहाँ बोलाएछन्। अनि त्यहाँ बोलाइसकेपछि केटीलाई चाहिँ नि के अरे आमा के अरे त्यो परिवारको जिम्मा लगाएर एउटा मान्छेलाई फेरि खुर्कोट पठाएछ।
हजुर।
अनि खुर्कोटमा कुटी कुटिकन अब मारेको जस्तो छ होइन। अहिलेसम्मको प्रकृति हेर्दा र त्यहाँको पीडितहरूको सबैको कुरा सुन्दा, उहाँको आफन्तहरूको कुरा सुन्दा, आफन्तहरूले पहिला कस्टडीमा हुँदाखेरि भेटेर कुरा गर्दाखेरि मलाई एकदम अप्ठ्यारो छ, अब यहाँ एकदम धम्की धेरै आइराखेको छ, म सहिसकेको छैन, सहिराखेको छैन भन्ने कुरा केटाले भनेको भनेर सुन्ने मान्छेहरू पनि छन् होइन। अनि त्यसपछि त्यहाँ चाहिँ अनि हाम्रो अहिलेको माग के हो त भन्दाखेरि एक नम्बरमा त्यो खुर्कोटको चाहिँ इन्सपेक्टर लगायतको त्यो ड्युटी अफिसर जो थियो त्यसलाई चाहिँ कारवाही गर्नु, निलम्बन गर्नुपर्छ। दुई नम्बरमा सिडिओ र एसएससीको मातहतमा भएको हुनाले त्यो खुर्कोट सिडिओ र एसपीले चाहिँ अहिलेसम्म कुनै प्रक्रिया अगाडि नबढाएको हुनाले उनीहरूलाई पनि निलम्बन गर्नुपर्छ। त्यसपछि चाहिँ पीडितलाई क्षतिपूर्ति दिनुपर्छ, न्याय दिनुपर्छ भन्ने चाहिँ माग राखेर यहाँ चाहिँ अब धर्नामा चाहिँ उनको आमा सहितको चाहिँ झन्डै 100 जनाभन्दा बढी मान्छे बसेका छन्। चाहिँ नि उहाँहरूको धर्नालाई हामीले चाहिँ ऐक्यबद्धता दिएर समर्थन गरेर हामी पनि पीडितलाई न्याय दिनुपर्छ भनेर हामी पनि सँगै बसेको हो। यो धर्नाको आयोजक चाहिँ हामी सांसदहरू होइनौँ।
अब यो
धर्नाको आयोजक चाहिँ नि त्यो उसको पीडितको आमा लगायतको यहाँका आन्दोलनकारी हो नि त, हामी चाहिँ उनीहरूलाई सपोर्ट गरेर आएको छौँ।
हजुर हजुर। जस्तै यो बालेन सरकार बनेपछि छ नि, बालेन सरकारले चाहिँ दलितहरूमाथि वर्षौंदेखि हुँदै आएको विभेदको हामी माफी माग्छौँ भनेर सरकारले औपचारिक रूपमा माफी माग्यो। तर त्यो सरकार बनेको एक महिना नपुग्दै यस्तो घटना चाहिँ सामसुप पार्न खोजिँदैछ भने हाम्रो राज्य संयन्त्र अझै पनि दलित मैत्री छैन भन्ने सन्देश दिँदैन र?
होइन, अब बालेन सरकारले औपचारिक रूपमा क्षमा मागेको त मलाई थाहा छैन। म पनि अब संसद प्रतिनिधि सभाको सदस्य हुँ। र प्रतिनिधि सभाको बैठकमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मान्य रवि लामिछानेले चाहिँ नि रोस्टममा बसेर चाहिँ नि हामीले क्षमा माग्नु पर्नेछ भन्नुभएको उहाँको शब्द नै तपाईँले रेकर्ड हेरे हुन्छ।
हजुर। ए
क्षमा माग्नु पर्नेछ, हामीले चाहिँ हाम्रो चाहिँ के भन्छ चाहिँ त्यो उहाँहरूको प्रतिबद्धता पत्र के अरे चाहिँ अब त्यो जुन घोषणा पत्र छ त्यसमा पनि हामीले 1 नम्बरमा राखेका छौँ भन्नुभयो। पछि प्रतिबद्धता पत्र निकाल्नुभयो 18 बजे, त्यसमा 13 नम्बर लग्नुभयो। अब त्यसपछि अब तपाईँलाई त थाहा छ नि त, सरकारका तर्फबाट औपचारिक घोषणा गर्ने हो भने प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले अथवा त्यहाँ कुनै औपचारिक कार्यक्रम गरेर घोषणा गर्नु पऱ्यो नि त। हलिया यहाँको छुवाछुतमुक्त राष्ट्र घोषणा गर्दाखेरि त औपचारिक रूपमा संसदमा निजी तथा कार्यक्रम अथवा चाहिँ प्रधानमन्त्रीले घोषणा गर्छ नि त त्यो काम, होइन।
हो हो हो।
त्यस कारणले गर्दाखेरि यो कति हल्का छ र उनीहरूले कसरी जाने यसलाई जाने पपुलारिटीका लागि चाहिँ आफूलाई प्रचार गर्छन् भन्ने कुराको सङ्केत हो यो। त्यस कारणले गर्दाखेरि त्यो सरकारले गरेको छैन, पार्टीको सभापतिले गर्नु र सरकारले गर्नु फरक कुरा हो, होइन।
यो हजुर हजुर
त्यसो हुनाले चाहिँ नि एक नम्बरमा त्यो उहाँहरूले जुन क्षमा याचना गरे भन्नुभएको छ त्यही नै एकदम हल्का छ। त्यसको लागि त हामीले के भनेको थियौँ भन्दाखेरि सरकारवालाले क्षमा याचना गर्छु भन्ने तपाईँको प्रतिबद्धताप्रति हाम्रो समर्थन छ, तर क्षमा याचनाले मात्र भएन, न्याय देऊ, न्याय देऊ। देशभरिमा यस्ता घटना घटेका छन्, नवरात्रीको घटना अहिले पनि ताजा छ। त्यसपछि जाने काठमाडौँको टिचिङ हस्पिटलमा अहिले पनि जाने के भन्छ त्यो काभ्रेको जाने त्यो अजित मिजारको लास अहिले पनि न्यायको पर्खाइमा छ।
हजुर
देशभरिमा छुवाछुतका विभेदका घटना घटिराखेका छन्। सुकुम्बासी भूमिहीनहरूको जाने दलितहरूको बिचल्ली छ, उनीहरूलाई जाने अब लाल पूजा दिन्छु भनेर चाहिँ 2 महिना 6 महिना 1 वर्ष भनेर चाहिँ भन्ने गरेका छ, त्यो दिएको छैन। यसले गर्दाखेरि देशव्यापी रूपमा दलितहरूमाथिको आर्थिक सामाजिक राजनीतिक बहिष्करणलाई सम्बोधन गर्ने खालको कार्यक्रमहरू घोषणा गर। त्यसपछि त्यसलाई त्यही घोषणा गरेको कार्यक्रममा क्षमा याचना सहितको बजेट समेत ल्याऊ, अनि त्यो बजेटले चाहिँ देशव्यापी रूपमा दलितहरूमाथिको अन्यायलाई चाहिँ न्याय गर भन्ने कुरा गरेको हो हामीले, होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूले त्यतातिर कुनै ध्यान नदिकन खालि शब्दमा मात्र त्यो कुरा गर्नुभयो हुनाले अब तपाईँले भने जस्तै सरकार यो खालि चाहिँ लोकप्रियतावादमा फसेको छ। अब एकातिर जाने डिजिटलाइजेसन गर्ने र 2 वर्ष 1 वर्षभित्र 6 महिनाभित्र सुकुम्बासी कमैया के अरे यो भूमिहीन सुकुम्बासीको समस्या हल गर्छु भन्छ प्रतिबद्धता पत्रमा, तर अब चाहिँ उहाँ बस्तीहरूमा गएर डोजर लगाउँछु भनेर धम्की लगाउँछ। अब अहिले त बिचल्ली भइरहेको छ, होइन।
यो त नरहे बाँस नरहे बाँसुरी नबजे बाँसुरी भने जस्तो भयो।
हो हो, त्यस कारणले गर्दाखेरि उहाँहरू जुन खालको जुन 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 वर्गीय धरातलबाट आउनु भएको छ, सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उनीहरूलाई गरिब दलित पछाडि पारेका मान्छेको भोट मात्र चाहिने र उनीहरूको मुक्ति र उनीहरूको जाने उन्नतिको कुरा उनीहरूको जाने कुनै योजनामा पनि देखिँदैन, डिक्सनरीमा पनि देखिँदैन जस्तो देखिन्छ उहाँहरूको व्यवहार हेर्दाखेरि। उहाँहरूलाई जाने डिजिटल, अहिलेको डिजिटलको कुरा छ, एकदम नयाँ अर्थतन्त्र बनाउने कुरा गर्नुहुन्छ, ग्लोबल पोलिटिक्सको कुरा गर्नुहुन्छ, तर तल गाउँमा बस्ने एकजना गरिब, एकजना दलित, एकजना पछाडि पारेको मान्छे, महिला, होइन, कमैया, उनीहरूको पुनर्स्थापनाको हरुवा चरुवा जस्तो एउटा मुक्ति भएको तपाईँलाई थाहा छ, 4 वर्ष कति 79देखि त्यहाँ 3-4 वर्ष भइसक्यो, अहिलेसम्म उनीहरूको पुनर्स्थापनाको कुनै कार्यक्रम चाहिँ घोषणा गरेका छैन, तिनको तथ्याङ्क पनि सङ्कलन गरेको छैन।
हजुर हो।
सरकारलाई चाहिँ सोध्यो भने खै हामीलाई थाहा छैन भन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब यस्ता खालका कुरालाई सम्बोधन गर्ने गरिकन उहाँहरूले जसरी लापरवाही गरिरहनु भएको छ त्यो चाहिँ नि एकदम के अरे चिन्ताजनक छ। अब यसले चाहिँ नि गरिबहरूलाई चाहिँ एकदम निराश बनाएको छ यहाँका मान्छेहरूले। अहिले चाहिँ हामीले अब परिवर्तन हुन्छ, नयाँ युवाहरूको सरकार आउँछ, तिनले हामीलाई केही गर्छ भन्ने यस्तो धेरै चाहिँ आशावादी भयौँ, अहिले यसैले निराशा बनायो भन्ने खालको प्रतिक्रिया देखिन्छ यतातिर।